यो त अपेक्षित थियो के, यो नयाँ नौल्याए अपेक्षित थियो हामीलाई, अझै के के गर्न बाँकी छैन होइन?
ए अपेक्षित नै हो यो, अनपेक्षित होइन।
हाम्रो अनुहारै हेर्न सक्नुहुन्छ, हामी आत्तिएर डराएर त्यस्तो तर्सेर दुब्लाएर केही पनि छैन होइन। सबैजना आफ्नो नियमित काममा छौँ, किनकि यो लडाइँ हो, यो थाहा छ हामीलाई। काठमाडौँ महानगरपालिकामा भइराखेको एउटा राजनीतिक अभ्यासमा शालीन भद्र रूपमा प्रतिकार गरेको हो नि त बालेनले होइन। हर्क साम्पाङले त्यहाँ बर्दिवासमा अर्को, उता अर्को, त्यसरी नै हामी पनि गरिरहेको छौँ।
पार्टी सभापति हिरासतमा रहँदै गर्दा उपनिर्वाचन लड्न कतिको सहज अथवा असहज अथवा मनोबलमा चाहिँ कतिको असर पर्दो रहेछ?
केही छैन, केही फरक परेको छैन। क्याप्टेन हुँदै गर्दाखेरि अर्को एउटा भइ नै हाल्छ राम्रो कुरा होइन, तर उहाँ हिरासतभित्र रहे पनि उहाँको नाम त समाजमा सबैतिर अस्तित्वमा छ नि।
अरू राजनीतिक दलले त प्रतिष्ठाको लडाइँका रूपमा हेरेका छन्, हाम्रो एनालाइसिस पनि हो भनेका छन्। रासपाको चाहिँ के हो यो उपनिर्वाचन?
होइन, यो चाहिँ हामीले एउटा लोकतान्त्रिक सहभागिताको रूपमा हेरेका छौँ। हामीले यसलाई जुवाको लडाइँ बनाएका छैनौँ होइन। हामी चौथो ठुलो दल हो, हामी बहुलवादी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्दछौँ। त्यसैले चुनावहरूलाई हामी एउटा लोकतान्त्रिक पर्वको रूपमा लिन्छौँ र त्यसमा भाग चाहिँ लिनुपर्छ, लडेपछि जितिहाल्नुपर्छ भन्ने मनसाय होइन।
जस्तो अहिलेको नतिजाले 84लाई तपाईँलाई कतिको
सहभागिता आफै पनि पर्दैन, त्यो कुनै कनेक्सनै छैन, कुनै कनेक्सन। तीन वर्ष बाँकी छ होइन अर्को चुनाव आउनलाई त।
सुरक्षा?
यो एउटा हाम्रो साथीहरूलाई परिचालन गर्नको लागि एउटा पनि हो क्या होइन। स्थानीय सङ्गठन एकदम चाहिँ काँचै छ हाम्रो, कति ठाउँमा बनेकै छैन। यसलाई चाहिँ हामीले एउटा साङ्गठनिक अभ्यासको रूपमा पनि लिएका छौँ। खालको एकदम छ, त्यो छैन।
हतोत्साहित त हुनुभएको छैन?
यो त अपेक्षित थियो के, यो नयाँ नौल्याए अपेक्षित थियो हामीलाई, अझै के के गर्न बाँकी छैन होइन।
ए अपेक्षित नै हो यो, अनपेक्षित होइन।
ल साथीहरू आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ है, त्यो गरौँला।
हस्, धन्यवाद।
म चाहिँ भर्खरै होइन,
हस्। किर्तिपुरमा रासपाले यहीँ काठमाडौँभित्र उम्मेदवार ल्याउन सकेन भनेर तपाईँहरूको चाहिँ टिका टिप्पणी हुँदैछ। तपाईँ पार्टी प्रवक्ता, के हो विषय बताइदिनुहोस् त, किन किर्तिपुर छोडेको रासपाले?
यस्तो हो, यो हामीले हाम्रो राष्ट्रिय भेला हुँदै गर्दाखेरि सभापतिज्यूको राजनीतिक प्रतिवेदनमा नै हामीले के भनेको थियौँ भने तीन किसिमको रूपमा हामी उपनिर्वाचनमा, स्थानीय तहको उपनिर्वाचनमा तीन किसिमले जान्छौँ। एउटा हाम्रो उम्मेदवार, अर्को उपयुक्त स्वतन्त्र उम्मेदवार, उपयुक्त स्वतन्त्र उम्मेदवार, र तेस्रो भनेको हामीले अब त्यो ठाउँमा संयन्त्र छैन, हामीले सहयोग गर्ने लायकको पृष्ठभूमिको उम्मेदवार पनि छैन भने हामी मौन बस्दिने, यो तिनवटा भनेको थियौँ। अरू धेरैवटा ठाउँमा चाहिँ हामीले आफ्नै उम्मेदवार राखेको छौँ। केही ठाउँमा हाम्रो सङ्गठन त्यति सशक्त उपस्थिति नभएको दुई चार ठाउँ हामी मौन पनि बस्दिएको छौँ। किर्तिपुरको हकमा हाम्रो कार्कीजी उहाँ उम्मेदवारको लागि तयार हुनुभएको थियो र सङ्गठनको साथीहरू पनि सबै सहयोग गर्नलाई तयार नै हुनुहुन्थ्यो। तर अर्को उम्मेदवार एकजना स्वतन्त्र उम्मेदवार आउनुभयो र स्वतन्त्र उम्मेदवारलाई चाहिँ हाम्रो साझा उम्मेदवार बनाऊँ न भनेर केही प्रस्तावहरू आयो। सो हामीले घन्टी वाहक उम्मेदवार नभएको मात्र हो, हाम्रो उम्मेदवार चाहिँ हुनुहुन्छ, तर साझा उम्मेदवार स्वतन्त्र उम्मेदवारको रूपमा हुनुहुन्छ। यसमा फेरि राजनीतिक रूपमा कन्फिडेन्स नभएको, सङ्गठन नभएको त्यस्तो होइन। हाम्रो जिल्लाको सङ्गठनहरूमध्ये र पालिकाको सङ्गठनहरूमध्ये अनि समानुपातिक मत आएको परिणामहरू हेर्दै गर्दाखेरि पनि काठमाडौँ हामी अरू दलभन्दा बलियो ठाउँ हो होइन। योभन्दा अगाडिको निर्वाचनमा पनि हाम्रो त्यहाँ उभिनु भएको उम्मेदवार तेस्रो हुनुभएको थियो निर्वाचित, अनि अर्को पार्टीको अनि हाम्रो भनेको हामी धेरैवटा पार्टीभन्दा अगाडि पनि थियौँ। हाम्रो लगभग 5000 मत आएको ठाउँ हो त्यो, यो सङ्घीय निर्वाचनमा किर्तिपुर पालिका हाम्रो 5000 4800 चान्चुन मत आएको ठाउँ हो भनेको हामी कमजोर होइनौँ। तर पनि कुनै राम्रो मान्छे आउँदैछ, पहल गर्दैछ, ऊ उपयुक्त हुन्छ भनेर हामीले एउटा समझदारीको संस्कार पनि देखाउनुपर्छ, त्यो देखाएको हो।
अब पार्टीहरूले यो उपनिर्वाचनलाई चाहिँ
नै को चाहिँ हो तपाईँहरूको स्वतन्त्र उम्मेदवार? अब त भन्न मिल्छ यहाँ।
नाम खोलिदिनुहोस् न।
होइन, एकजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, सफाई अभियन्ता होइन, अरू अरू पार्टीहरूले पनि, अनि उहाँले त्यहाँ एकदमै उदाहरणीय कामहरू गर्नुभएको छ। जस्तै लहना त्यो कम्युनिटी रेस्टुरेन्ट बनाउनेदेखि लिएर उद्यमशीलताको कुराहरू, सरसफाइको कुरा, उहाँ जनकपुर, विराटनगर, पोखरा समेत सफाइ गर्दै पुग्नुहुन्छ होइन, निस्वार्थ रूपमा श्रीमान श्रीमती त्यति काम गर्नुहुन्छ। अनि त्यस्तो राम्रो मान्छे, उदाहरणीय फिगरहरू आउँदै गर्दाखेरि हामीले अलिअलि राजनीतिक सम्झौता पनि गर्नुपर्छ कतै कतै भन्ने यो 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 यो
उहाँको नाम के हो नि?
उहाँ घन्टीकै उम्मेदवार हो कि स्वतन्त्रलाई तपाईँहरूले सहयोग गर्नुभयो, समर्थन गर्नुभयो?
स्वतन्त्रलाई हामी 3-4वटा समूह, पार्टी, अभियन्ताहरू सबै मिलेर साझा उम्मेदवारको रूपमा उहाँलाई प्रस्ताव गरेको हो। अब निर्णय एकछिनमा आइहाल्छ।
जस्तो तपाईँहरू त्यो क्याम्पेनिङमा, उहाँको क्याम्पेनिङमा राजसभाका नेताहरू, प्रभावशाली नेताहरू देख्न पाइन्छ कि पाइँदैन?
सम्भावना छ,
मनिष शाहहरूलाई देख्न पाइन्छ।
अनि यति भनिसके सम्भावना भने जानै पर्यो नि होइन?
सम्भावना छ, सम्भावना छ, होइन?
समर्थन भन्ने अब प्रचार प्रसार त नगरिदिने त हुँदैन होला नि त।
बाध्यताकारी त हुँदैन नि त्यसमा, होइन?
हजुर,
त्यसैले गर्दाखेरि त्यहाँ घर दैलो गर्ने कि हामीले यसरी तपाईँहरूमा बोलेर सहयोग पुग्छ भन्ने, कुन टुल्सले सहयोग पुग्छ त्यो टुल प्रयोग गर्ने हो नि।
नैतिक
काठमाडौँ महानगरपालिकामा भइराखेको एउटा राजनीतिक अभ्यासमा शालीन भद्र रूपमा प्रतिकार गरेको हो नि त बालेनले, होइन? हर्क साम्पाङले त्यहाँ बर्दिवासमा अर्को, उता अर्को, त्यसरी नै हामी पनि गरिरहेको छौँ। हामीले आन्दोलन गरेकैमा देख्यौँ, अघि तपाईँले पत्रकार सम्मेलनमा पनि मैले भनेको सुन्नुभयो होला कि यत्रो आन्दोलन गर्दै गर्दाखेरि एउटा सुरक्षाकर्मीलाई घाउ पनि हुन दिएको छैनौँ, एउटा राज्यको सार्वजनिक सम्पत्ति कतै क्षति पनि पुग्न दिएको छैनौँ। भनेपछि हाम्रो त त्यो अब तपाईँले उग्रता नै धेरै हो, होइन? उसले त यति रेलिङ भाँचेको थियो, तैँले त अहिलेसम्म भाँचिनस्, तँहरू कमजोर छस् कि क्या हो भनेर भन्नुहुन्छ भने त्यसरी मापन नगरिदिनुहोस्, होइन? त्यो गलत अभ्यास हो।
यो उपनिर्वाचनलाई चाहिँ प्रतिष्ठाको विषय बनाएका छन् पुराना पार्टीहरूले, रासोपाले चाहिँ कसरी हेरेको छ?
हामीले प्रक्रियाको विषय बनाएको छौँ, होइन?
मात्रै
प्रतिष्ठाको विषय भन्दै गर्दाखेरि उहाँहरूलाई प्रतिष्ठाको विषय छ है हाम्रो भनिदियो भने फेरि अर्को शक्तिहरू प्रयोग गर्न थाल्नुहुन्छ, होइन? त्यसैले हामी शालीन, भद्र, शान्त योजना, नीति, कार्यक्रम अनुसार हामी निर्वाचनमा जाँदैछौँ।
भर्खर मात्रै पार्टीका उपसभापतिसँग ज्यूसँग हामीले कुरा गरेका थियौँ, उहाँले भन्नुभयो यो अनपेक्षित होइन हाइजेक हुने, यो हाम्रो अपेक्षा नै थियो, अझै धेरै कुरा हुन बाँकी छ, यो यस्तै चलिरहन्छ भनेर। तपाईँहरूको भित्र केही कुरा भएको थियो, अझै केही यस्तो हुनेवाला छ र?
होइन, यो अपेक्षित नै हो। हेर्नु, 84सम्म हामीलाई धेरै रूपमा अवरोधहरू आउन बाँकी छ, त्यो आउँछ नै, होइन? यो मैले तपाईँहरूमध्ये कतिवटा मिडियामा यो norming, forming, storming, performing stage हुन्छ इन्स्टिट्युसन बिल्डिङको, जसमा चाहिँ स्टर्मिङ भन्ने स्टेजमा पुग्दै गर्दाखेरि आँधीबेरी आउँछ, रोक्न खोज्छ मान्छेले, होइन? हामी त्यो अवस्थामा पुग्दैछौँ, पुग्न सुरुवात भइसक्यो, होइन? त्यसैले गर्दाखेरि यो अपेक्षित नै हो, होइन? र यसमा हामी कोही आत्तिएको पनि छैनौँ। आजै अब हाम्रो अनुहारै हेर्न सक्नुहुन्छ, हामी आत्तिएर, डराएर, त्यस्तो तर्सेर, दुब्लाएर केही पनि छैन, होइन? सबैजना आफ्नो नियमित काममा छौँ, किनकि यो लडाइँ हो, यो थाहा छ हामीलाई। र तपाईँहरूको उपस्थितिले पनि आज देखाउँछ कि त्यो लडाइँमा हामी एक्लै छैनौँ, हामी धेरैजनाको साथ पाइराखेको छौँ। त्यसैले गर्दा हामी आत्तिएको पनि छैनौँ। र लड्नलाई पहिला पहिला बन्दुक लिएर जान्थे राजनीतिक आन्दोलन गर्न जङ्गलतिर, अहिले सोसल मिडियामा स्टेटस लेख्ने यत्रो धेरै क्यामेरा त्यो बन्दुकभन्दा शक्तिशाली भइसक्यो। त्यसैले गर्दा हामी कतै आत्तिएको पनि छैनौँ।
अन्तिममा एउटा प्रश्न, अहिले पार्टी सभापति हिरासतमा हुनुहुन्छ, पार्टी सभापति हिरासतमा रहँदै गर्दा उपनिर्वाचन लड्न कतिको सहज अथवा असहज अथवा मनोबलमा चाहिँ कतिको असर पर्दो रहेछ?
केही छैन, केही फरक परेको छैन। क्याप्टेन हुँदै गर्दाखेरि अर्को एउटा भइ नै हाल्छ राम्रो कुरा, होइन? तर उहाँ हिरासतभित्र रहे पनि उहाँको नाम त समाजमा सबैतिर अस्तित्वमा छ नि, होइन?
कम्युनिकेट गर्न मिलिरहेको छ यो बिचमा, यसरी जाने यो गर्ने, उहाँसँग पनि एउटा अनुभव छ नि त, एकजना आएर यति सिट बनाएको त।
छ, अनुभव छ। म अहिले अलि हतारमा पनि छु, म पोखरा जाँदैछु उहाँलाई भोलि बिहान भेट्नलाई, त्यसैले गर्दाखेरि
मलाई के
भोलि बिहान।
होइन।
लाग्छ, यो सहानुभूतिको भोट आउला अथवा उहाँको अनुपस्थितिमा अलिक कमजोर परिएला, दुईटै कुरा हुन्छ।
होइन, सहानुभूतिको भोट नआओस् हामीलाई, किनकि सहानुभूतिको भोट सस्टेनेबल हुँदैन, निरन्तर हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो जे परिचय छ, हामीसँग जे योजना छ, हाम्रो उम्मेदवारहरूको जे व्यक्तित्व छ, त्यो भोट आओस्, होइन? त्यो निरन्तर रहन्छ, त्यो पछिसम्म सस्टेनेबल हुन्छ। अहिले आएर सहानुभूतिको भोट आएपछि भोलि हिरासत बाहिर आउनु भएपछि त्यो सहानुभूति फेरि गालीमा परिवर्तन हुनसक्छ, त्यो हाम्रो लागि जोखिम हुनसक्छ। त्यसैले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्दछु कि सहानुभूतिको भोट नदिनुहोस् हामीलाई, हामीलाई हाम्रो व्यक्तित्वको भोट दिनुहोस्, हाम्रो उम्मेदवारको क्षमताको अनुसारको भोट दिनुहोस्। त्यो अलि लामो हुन्छ, दीर्घकालीन हुन्छ र हामी त्यस्तो मत चाहन्छौँ।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
धन्यवाद।